त्यहाँ सडक खाल्डाखुल्डीको वातावरण हो कि त्यहाँ मेसिनरी सामानको हो कि, त्यसकारणले सरोकारवाला सहितको चाहिँ चुस्त दुरुस्त ढङ्गको स्टेक होल्डर राखेर या त व्यवसाय राख्नु पर्यो, त्यहाँ मजदुरको चाहिँ प्रतिनिधित्व, उपभोक्ताको, पत्रकार केहीको प्रतिनिधित्व राखेर 5-7 जनाको प्रतिनिधित्व हुने गरी प्रतिनिधित्व राखेर त्यसको सत्य तथ्य दुर्घटना हुने बित्तिकै हेलिकप्टर दुर्घटना हुँदा यहाँ अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि हेलिकप्टर आएर उद्धार गर्ने वातावरण बन्छ। तर एउटा बसमा सर्वसाधारण जोमा पब्लिक हिँड्छ, त्यसको लागि चाहिँ म आज यो रिपोर्टर क्लब मार्फत नेपाल सरकारको प्रतिनिधित्व गर्दै सडक विभागका डिजी साहब केशव शर्माज्यू पनि आउनुभएको छ, उहाँ र ट्राफिक महाशाखालाई पनि म साँच्चै राखेर के अनुरोध गर्न चाहन्छु भने त्यस्तो अधिकार सम्पन्न ढङ्गको आयोग, जो आयोगको नाम होइन, हुन त हेलिकप्टरहरू पनि दुर्घटना हुँदा त्यसको सत्य तथ्य धेरै आएको छैन, तर सवारी दुर्घटनामा आयोग बनोस्, त्यसले तत्कालै गएर त्यसको चाहिँ रिपोर्ट हेरेर त्यो चाहिँ सार्वजनिक गरोस्, जसले गर्दा कसको के गल्ती रहेछ त, सडकको कारण कति रहेछ, के अरे चालकको कारण कति रहेछ, त्यो व्यवसाय मालिकको कारण कति रहेछ र यात्रु उपभोक्ता बटुवाको कारण कति रहेछ, यी सबै कुराको चाहिँ वर्गीकरण भएर आउँछ। यो कुरा बाहिर ल्याउन सक्छ। म अर्को कुरा, एउटा कुरा अन्त्यमा मैले भन्नै पर्ने कुरा, ट्राफिक महाशाखालाई दिउँसो पनि मापसेको चेक गरिदिनु म अनुरोध गर्न चाहन्छु। दिउँसो मापसेको कारणले गर्दा ऐन कानुनहरू परिवर्तन गर्नुपर्ने र स्कुटरले गएर मोटरसाइकलले गएर ठुलो गाडीलाई हान्यो भने पनि ठुलो र सानोको गल्ती, जसले गल्ती गर्छ त्यो त्यसैलाई कानुनी दायरामा ल्याउने वातावरण बनोस् र त्यस कारणले दिउँसो धेरै मापसेका सवारी साधन चल्ने गर्छन्, त्यसलाई दिउँसो पनि अलिकति मापसेको अभियान चल्दैछ भन्ने कुराको वातावरण गयो भने त्यसले पनि दुर्घटना न्यूनीकरणको काम गर्छ। त्यस कारणले धादिङको क्षेत्र नम्बर 1 दुर्घटना हुने ठाउँ हो, त्यो छुट्टिएको छ ठाउँ, त्यस्ता र यता बिपी राजमार्ग हुँदै र यता अहिले पछिल्लो अवस्थामा सिन्धुपाल्चोकको एकै ठाउँमा जुन दुर्घटना भयो त्यहाँ त पूजा आजै पो गर्नुपर्ने हो कि हामीलाई अचम्मै लागेको छ। एकै ठाउँमा ड्याङका ड्याङ सिन्धुपाल्चोक जिल्लामै ठुलो धनजनको क्षति भएको छ। लगायत मैले फेरि पनि अनुरोध गरेँ। अन्त्यमा सडक विभागका डिजी साहब आउनुभएको छ। काठमाडौँ कोरिडोर स्पिडले काम अलि स्पिड बनिरहेको छैन, कारण के हो त्यो अहिले प्रधानमन्त्री कार्यालयको कमिटीमा हामी छौँ भन्ने कुरा पनि गरियो। मैले फेरि पनि गरेँ, काम थुप्रै कामहरू हुँदै गएका छन्, बिग्रिए भत्किएको धेरै छ, तर हामीलाई छिटो काम चाहिएको छ, छिटो कामको खोजीमा छौँ। त्यो छिटो कामको वातावरणमा सडक विभागले महत्त्वपूर्ण ढङ्गमा राजधानी कोरिडोरदेखि राष्ट्रिय रूपका सबै खाल्डाखुल्डी पुर्ने वातावरण र त्यस्ता अप्ठ्यारा बाटोहरूलाई सडक विभागले महत्त्वपूर्ण ढङ्गबाट, र मैले फेरि पनि माग गरेँ, यो सडक विभागकै अन्तर्गत पर्छ, सडकमा रेलिङ राख्ने, दुर्घटना हुने सम्भावित त्यस्ता जोखिमपूर्ण स्थानहरूमा त्यस्तो किसिमको चाहिँ रेलिङहरू राखेर होर्डिङ बोर्डहरू पनि राख्ने वातावरण गरियो भने दुर्घटना न्यूनीकरण हुन सजिलो पर्छ। अहिलेलाई म यति हुन्छु, पछि केही जिज्ञासा आए म राख्नेछु। धन्यवाद।
दुई चारवटा कुराहरू राख्न चाहन्छु। पहिलो कुरा भनेको जुन दुर्घटनाकै जुन सेरोफेरोमा भन्नुपर्दा अहिले गत महिना दुई चारवटा दुर्घटनाहरू भए जुन दुःखद छ, त्यसमा हामीलाई दुःख लागेको छ र संवेदनशील बनाएको छ। म यति कुरा राख्न चाहन्छु र आगामी दिनहरूमा त्यो खालको घटनाहरू नहोस् भन्नको लागि हामीले हाम्रो विभागले धेरै भरपुर प्रयासहरू गर्दै रहेको अवस्था छ। र जहाँसम्म म भ्याली ट्राफिक प्रमुखको हिसाबले भन्नुपर्दा भ्यालीको ट्राफिकिङको सम्बन्धमा दुई चारवटा कुराहरू भन्न चाहन्छु कि जुन भ्याली ट्राफिकमा अहिले यहाँको स्थिति हेर्ने हो भने लगभग 12-13 लाख सवारी साधनहरू यहाँ गुडिरहेको अवस्था छ। यहाँ 2014 किलोमिटर सडक छ, एक दुई वर्ष अगाडिको डाटा हो यो, र त्यसमा केही विस्तार भएको हुनसक्छ। र यहाँ आजको मितिमा हामी 1368 प्रहरी अधिकृत र जवानहरू कार्यरत छौँ। र यसलाई अलिकति डिभाइड गरेर हेर्ने हो भने एउटा ट्राफिकले 900 जति सवारी साधन हेर्नुपर्ने अवस्था छ भने एक किलोमिटरमा लगभग 800-900 सवारी साधन चाहिँ रहने स्थिति देखिएको छ। भनेको मतलब यहाँको ट्राफिक आवागमनमा यो खालको सिनारियो एउटा चुनौतीको रूपमा रहेको छ, नम्बर 1। दोस्रो भनेको जुन भ्यालीभित्रको जुन ट्राफिक व्यवस्थापनको सम्बन्धमा भन्नुपर्दा यहाँ जुन सवारी साधन गुड्ने ठाउँहरूमा डेली 4-5 वटा र्यालीहरू हुने गर्छ। त्यसले पनि हाम्रो जुन ट्राफिक व्यवस्थापनलाई केही न केही चाहिँ डिस्टर्ब गरेको स्थिति छ। अर्को भनेको जुन सडकहरू चाहिँ खाल्डाखुल्डी र चाहिँ बिग्रेका सडकहरूमा त्यहाँ मुभमेन्ट हुँदाखेरि चाहिँ केही न केही डिस्टर्ब हुन्छ, दोस्रो। तेस्रो भनेको चाहिँ जुन पुराना सवारी साधनहरू गुड्दा गुड्दै चाहिँ बिचमा चाहिँ बिग्रिने र जसले त्यसलाई चाहिँ ट्राफिकले ठेलेर चाहिँ त्यसलाई पन्चाउनु पर्ने, र्याकर लाएर पन्चाउनु पर्ने, त्यो अवस्थाले पनि यहाँको आवागमनमा केही डिस्टर्ब भएको स्थितिहरू छ। र अर्को भनेको भ्यालीमा चाहिँ जुन कोर एरिया छ, यहाँलाई भन्नुपर्दा यो न्यु रोड साइड लगायतको जुन ठाउँ छ, यहाँ चाहिँ धेरै गाडीहरू चाहिँ केन्द्रित हुने एउटा त्यो ट्रेन्ड चाहिँ पहिलादेखिको त्यो ट्रेन्ड देखिएको छ, जसले गर्दा यो क्षेत्रमा अलिकति भिडभाड हुने र हुने गरेको स्थिति देखिन्छ। र अर्को भनेको चाहिँ यो जुन यहाँको मुख्य यो पिक आवरमा समस्या हुने ठाउँहरू यहाँलाई पनि थाहा छ, जस्तो कोटेश्वर भयो, चाबिल भयो, ती ठाउँहरू जहाँबाट चाहिँ भित्रबाट बाहिर निस्किने र बाहिरबाट भित्र आउने जुन बोटल नेकको रूपमा छ, ती ठाउँहरू चाहिँ जहाँबाट निस्किने ठाउँहरू साँघुरो छ, जसले गर्दा धेरै गाडीहरू त्यहाँ र एउटै समयमा निस्किँदाखेरि चाहिँ अप्ठ्यारो परिरहेको स्थितिहरू त्यो हामीले भोगिराखेका छौँ। र यी जुन समस्याको विषय छ र यस्ता कुराहरूलाई हामीले समाधान गर्नको लागि, जस्तै दुर्घटनाहरू जुन दुखद भएका छन् ती दुर्घटना पनि नहोस् भन्नको लागि हामी भ्याली ट्राफिकले विभिन्न खालका चाहिँ प्रयासहरू गरिराखेका छौँ। यहाँलाई जानकारी नै छ, हामीले दुई चारवटा कुराहरू ध्यान दिएका छौँ। पहिलो कुरा भनेको हामी कुनै पनि किसिमले सबै नागरिकलाई चाहिँ ट्राफिक सचेतना जाओस् भनेर ट्राफिक सचेतना अभियान समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत चाहिँ ट्राफिक सचेतना अभियानलाई चाहिँ अत्यन्तै महत्त्व दिएर अगाडि बढाइराखेका छौँ। यहाँलाई भनौँ, साउनदेखि यहाँसम्म नै हामीले 41,000 मान्छेलाई चाहिँ ट्राफिक कक्षा लिइसकेका छौँ, सचेतना दिइसकेका छौँ, नम्बर 1। दोस्रो भनेको हामीले इन्फोर्समेन्टलाई जोड दिएका छौँ, जुन डेली हामीले भ्यालीभित्रै पनि 2000 को सङ्ख्यामा चाहिँ सवारी साधनलाई कारवाही गरेका छौँ। अर्थात् हाम्रो कारवाही गर्ने रहर होइन, तर जसले नियम उल्लङ्घन गर्छ त्यो कारवाही गर्नुपर्ने हुन्छ। यदि कारवाही गरिएन भने झन् अस्तव्यस्त हुन्छ, त्यसकारण त्यो सङ्ख्यामा कारवाहीको स्थिति भइरहेको छ। र अर्को भनेको चाहिँ ट्राफिकको जुन काम छ, यो ट्राफिक एक्लैले सबै गर्ने कुरा चाहिँ कानुनले भन्दैन। हामीले केही थोरै पर्सेन्ट मात्रै अधिकार पाएका छौँ कानुनी रूपमा, तर जिम्मेवारीको हिसाबले सबै निकायसँग हामी समन्वय गरेर अगाडि बढ्न चाहन्छौँ। जस्तो हामी ट्राफिक भयो, सडक कार्यालय भयो, यातायात भयो, यातायात व्यवसाय भयो, चालकहरू, उहाँहरू सबैसँग डे टु डे समन्वय गरेर हामी अगाडि बढिराखेको चाहिँ अवस्था छ। र जहाँ जहाँ जे समस्या हुन्छ त्यसमा एकसाथ हामी जाने गरेका छौँ। र यहाँलाई भनौँ, भर्खरै मात्रै पनि सम्माननीय प्रधानमन्त्रीज्यूबाट चाहिँ जुन दुर्घटनाहरू चाहिँ भएका छन् यो दुःखद छ र यसलाई तत्काल रोक्नुपर्छ भन्ने जुन निर्देशन भएको छ त्यसलाई कार्यान्वयन गर्ने हिसाबले अघि भर्खरै चाहिँ सरोज ओलीज्यूले पनि भनिसक्नु भएको छ कि प्रधानमन्त्री कार्यालय मातहतमा एउटा चाहिँ सहसचिवज्यूको अध्यक्षतामा एउटा तत्काल बनाउने योजना बनाउने एउटा कमिटी बनेको छ। त्यो कमिटीमा म पनि सदस्य सचिव छु, हाम्रो सरोज ओलीजी पनि हुनुहुन्छ र सडकका सरोज सिटौलाजी पनि हुनुहुन्छ र अन्य निकायका चाहिँ प्रतिनिधि पनि हुन्छ। त्यसले चाहिँ हामीले तत्काल चाहिँ योजना बनाउने होइन, अनि त्यो योजना अनुसार चाहिँ एउटा क्वाड टिम पनि छ, क्विक एक्सन टिम, त्यो चाहिँ उपसचिव लेभलको एउटा क्विक एक्सन टिम छ। त्यसले चाहिँ राजधानीका विभिन्न ठाउँमा के समस्या छ त तत्काल घुम्ने, हेर्ने र तत्काल समाधान गर्ने त्यो हिसाबले पनि हामी अगाडि बढिराखेका छौँ। र यसको साथै हामीले चाहिँ यो दुर्घटना कमी होस् भन्नको लागि जुन हाम्रो ट्राफिक पुलिसको विभिन्न चाहिँ अब ट्राफिक एफएम छ, अन्य खालका अनुरोधहरू बारम्बार गरिरहेको अवस्था छ। यहाँलाई जानकारी नै छ, हामीले दसैँ तिहारको बेला पनि स्वयंसेवक 500 प्लसको सङ्ख्यामा परिचालन गरेर दुर्घटना न्यूनीकरणको लागि काम गरेका छौँ। त्यसले दोस्रो चरणमा पनि फेरि हामीले लगभग 400 स्वयंसेवक परिचालन गऱ्यौँ। फेरि तेस्रो चरणमा पनि हामी त्यो गर्न गइराखेका छौँ, ताकि स्वयंसेवक मार्फत हामीले ट्राफिक व्यवस्थापनमा चाहिँ सहयोग जुटायौँ भने त्यसको मेसेज चाहिँ समाजमा राम्रो जान्छ भन्ने हाम्रो उद्देश्य हो। अब त्यस्तै गरिकन हिजोबाट मात्रै समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत नै ट्राफिक उज्यालो अभियान हामीले शुभारम्भ गरेका छौँ। यसको उद्देश्य भनेको सम्पूर्ण नागरिकहरूलाई ट्राफिक सचेतना दिने, सडक अनुशासनको विषयमा चाहिँ जानकारी गर्ने र त्यसले चाहिँ ड्राइभिङको विषयमा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भनेर मान्छेहरूलाई जानकारी दिने। र यो कुरो चाहिँ विशेष गरिकन चालकहरू, त्यसमा पनि भाडाका सवारी साधनका चालकहरूलाई जानकारी दिने, प्राइभेट चालकहरूलाई जानकारी दिने, सरकारी चालकहरूलाई जानकारी दिने र स्कुल कलेजका विद्यार्थीहरूलाई जानकारी दिने हिसाबले यो अभियानलाई हामीले चाहिँ अगाडि बढाएका छौँ। यदि हामी चालकहरूलाई यो क्लास मार्फत चाहिँ हामीले जानकारी दियौँ भने उहाँहरूले चाहिँ धेरै कुराहरू जानकारी राख्नुहुन्छ, धेरै कुरामा ध्यान दिनुहुन्छ र दुर्घटना न्यूनीकरण हुनेछ भन्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ। र यो अभियानलाई हामीले चाहिँ 3 महिनाभित्रमा जम्मा 1 लाख जनालाई चाहिँ सचेतना कक्षा दिनेछौँ भनेर उद्देश्य राखेका छौँ। त्यो बमोजिम हामी चाहिँ एकदमै रफ्तारमा हामी त्यो काम गर्दैछौँ। र यसको साथसाथै भ्यालीमा दुर्घटना कमी होस् भन्ने हिसाबले हामीले धेरै अन्य कुरा पनि गरिराखेका छौँ। यहाँलाई भन्नुपर्छ, जुन ट्रिपरहरू छन् ती ट्रिपरहरूलाई चाहिँ चक्रपथभित्र चाहिँ दिउँसोको टाइममा छिर्न नदिने, होइन, सकेसम्म चाहिँ बाहिरै चाहिँ उहाँहरूले चाहिँ पार्किङ गर्ने र ती ट्रिपरहरूले जुन नम्बर प्लेट छ त्यो नम्बर प्लेट राख्दाखेरि चाहिँ नदेखिने गरेर राख्ने, हिलोले छोपिने, त्यस्तो चाहिँ गोलमाल हुने स्थिति जुन अवस्था थियो। त्यस्तै गरिकन जुन चाहिँ मिररहरू पनि प्रष्ट नहुने, त्यो मिररहरूले पनि काम नगर्ने, अनि टिप्परको भित्रपट्टि विभिन्न सङ्गीतहरू चाहिँ बजाउने, यी कुराहरूले कन्ट्रोल गर्नको लागि हाम्रो यातायात व्यवसायी जो सरोज सिटोलाजी हुनुहुन्छ उहाँहरू लगायतको टिमसँग बसेर हामीले त्यसलाई हटाउने निर्णय गऱ्यौँ। र जुन ढालामा नम्बर लेख्ने, टिप्परको ढालामा चाहिँ नम्बर लेखेपछि कोही चाहिँ हिट एन्ड रन गरेर चाहिँ भाग्न नसकोस् भनेर त्यो नम्बर लेख्ने काम पनि हामीले गरेका छौँ। र अर्को यो जुन केही हप्ता अगाडि साँखुमा एउटा दुर्घटना भयो, यहाँलाई जानकारी छ, जुन हेलम्बु यातायात बस जुन थियो त्यो चाहिँ माथि छतमा मान्छे राखेर ल्याएको थियो, ट्राफिक प्रहरीले त्यहाँ झार्यो पनि, फेरि अर्को ठाउँमा गएर चाहिँ उहाँहरू चढ्नुभयो, पछि दुर्घटना भयो। पछि चाहिँ अनि हामीले यसलाई एनालाइसिस गर्दा के देख्यो भने माथिको जुन चाहिँ हुड छ त्यो हुड राख्नु हुँदैन कुनै पनि गाडीमा, त्यो सबै हटाउनुपर्छ भन्ने निर्णय गरेर त्यसलाई चाहिँ हटाउने निर्णय गऱ्यौँ र त्यसलाई कार्यान्वयनमा ल्याएका छौँ। धेरै गाडीहरूले हुड हटाइसकेका छन् र त्यसलाई पनि हामीले चाहिँ के भने दुर्घटना न्यूनीकरणको एउटा पाटोको रूपमा चाहिँ लिएका छौँ। त्यसैले यी सम्पूर्ण प्रयास गरेर यसको साथै जुन तीव्र गतिका कुराहरू छन् यहाँलाई जानकारी छ, हामीले चाहिँ यो तीव्र गतिको विषयमा चाहिँ डेली कारवाही गरिरहेका छौँ। जसले तीव्र गतिमा सवारी साधन चलाउँछ त्यसलाई चाहिँ कारवाही गर्ने, त्यस्तै लामो दूरीमा जाने जुन गाडीहरू छ नागढुङ्गाबाट लामो दूरीमा जानेहरूलाई चाहिँ नागढुङ्गामा हामीले ट्राफिक एप्स मार्फत चाहिँ त्यसलाई चाहिँ निगरानी गर्ने र जसले चाहिँ ड्राइभर चेन्ज गर्दैन उसलाई चाहिँ कारवाही गर्ने त्यो प्रक्रिया पनि हामी गरिरहेका छौँ। धेरैले कारवाही गरी पनि सकेका छौँ। त्यसैले यी सबै प्रयासहरू हुँदाहुँदै पनि यदाकदा दुर्घटनाहरू भएका छन्। ती दुर्घटनाहरू चालक आफैले चाहेर भएका होइनन् र त्यो चाहिँ विविध कारणहरूले त्यो दुर्घटना भएका छन्, ती हुनु हुँदैन। जुन चाहिँ दुई चारवटा दुर्घटना भएको छ त्यो अत्यन्तै दुःखद छ, ती फेरि भोलि दोहोरिनु हुँदैन भन्नेमा हामी प्रष्ट छौँ। त्यो खालको कुरा चाहिँ नेपाल प्रहरीबाट मातहत सबैलाई थप निर्देशन पनि भएको छ, थप सजगता पनि भइराखेको छ। र यहाँहरूलाई म एउटा कुरो के पनि निवेदन गर्छु भने कि दुर्घटनाको सम्बन्धमा भन्नुपर्दा जुन दुर्घटना बढ्यो भन्ने कुराहरू आइराखेको छ, दुर्घटनाको सङ्ख्या हो धेरै हाई छ, तर त्यसमा पनि हामीले के बुझ्नुपर्ने हुन्छ भने कि मानवीय क्षति हुने खालका दुर्घटनाहरू एउटा क्याटेगोरी, अनि गम्भीर घाइते हुने खालका दुर्घटनाहरू अर्को क्याटेगोरी, र अनि सामान्य घाइते हुने खालका दुर्घटनाहरू अर्को क्याटेगोरी, र सवारी साधन मात्रै चाहिँ सामान्य क्षति हुने खालका दुर्घटना अर्को क्याटेगोरी। यी चारै क्याटेगोरीलाई हामीले एउटै टोकरीमा हाल्ने गरेको छ, अर्थात् एकै ठाउँमा हामी अभिलेख गर्छौँ। त्यसले गर्दा त्यो धेरै देखेको र हामीले एउटा केमा फोकस गरिराखेका छौँ भने मानवीय क्षति हुने खालका दुर्घटनाहरू कमी हुनुपर्छ, यसमा हामी लाग्नुपर्छ, सबै निकायले यसमा काम गर्नुपर्छ भनेर हामीले विशेष फोकस त्यसमा गरेका छौँ। त्यो परिणामस्वरूप यहाँलाई म के जानकारी दिन चाहन्छु भने कि म हाम्रो डाटाले के भन्छ भने कि यो आर्थिक वर्ष 75-76 मा नेपालभरिको दुर्घटनामा निधन भएको चाहिँ जुन सङ्ख्या छ त्यो 2789 छ टोटल त्यो वर्षमा, अघिल्लो वर्षमा भने यो आर्थिक वर्षको। अनि म भन्दैछु यो साउनबाट यहाँसम्मको चाहिँ 921 छ, भनेको मतलब गत साल 2789, अहिले 921 पुग्दैछ, लगभग 6 महिना हुँदैछ अब, हैन। अब हाम्रो उद्देश्य के हो भने यो दुर्घटनाको रेट बढ्दै नबढोस्। यदि बढिहालेछ भने पनि हाम्रो अनुमान के छ भने 2000 भन्दा नबढ्ला। हाम्रो उद्देश्य भनेको हुँदै नपाओस्, एकजना पनि नमरोस् भन्ने।
तर यो के कारणले हुन्छ भन्ने पनि धेरै अध्ययनहरू भएको छ। हाम्रोमा पनि हामी ट्राफिकले डाटा राख्ने गरेको छ, हस्पिटलहरूबाट डाटा लिन सक्छौँ र विश्वव्यापी रूपमा हेर्दाखेरि यसको कारण चाहिँ मानवीय कारण नै देखिएको छ। मानवीय कारण भन्नाले सवारी सञ्चालन गर्ने चालक, त्यसपछि सवारी साधनमा बस्ने यात्रु र सडकमा हिँड्ने अथवा स्थानीय बासिन्दाहरू भनौँ न, पैदल यात्रु, स्थानीय बासिन्दा, यी विभिन्न कारण नै सबैभन्दा पहिलो कारण चाहिँ सबैतिर विश्वव्यापी रूपमा नै पहिलो कारण चाहिँ मानवीय कारण देखिएको छ। यसका विभिन्न कारणहरू हुन्छन्। सडक दुर्घटना हुने एउटा मानवीय कारण हुन्छ, अर्को चाहिँ त्यो इन्फ्रास्ट्रक्चरको कारण हुन्छ। त्यो सडक चाहिँ सवारी साधन सुहाउँदो अथवा सवारी साधनलाई सुरक्षित रूपमा चल्न सक्ने अवस्थामा छ कि छैन भन्ने पनि कारण हुनसक्छ। त्यसपछि अर्को कारण हुन्छ यो सवारी साधन आफै त्यो सडक सुहाउँदो सवारी साधन हो कि होइन। जस्तो भन्नुहोस् न, सानो सानो घुम्ती भएको सडकमा लामो लामो चेसिस भएको मोटरहरू या साँघुरो सडकमा चौडा भएको मोटरहरू अथवा कहिलेकाहीँ गाडीको त्यो हाइट चाहिँ बढी हुने, आफैमा बडीको हाइट बढी हुने वा छतमा अरू कुनै चिज राख्यो भने त्यसको सेन्टर अफ ग्राभिटी बिग्रेर त्यसरी पनि हुने र त्यसका अरू अवयवहरू ब्रेक, स्टियरिङ, अरू चिजहरू अब कहिले चक्कै खुस्किने हुन्छ भनेपछि यान्त्रिक कुरा भयो। र अर्को चाहिँ त्यो बेलामा वेदरको अवस्था कस्तो छ, कहिलेकाहीँ एक्कासी पानी पर्ने या हिउँ पर्ने, बाटो चिप्लो भइदिने, त्यो खालको 4-5वटा कारणले चाहिँ एक्सिडेन्टहरू हुने गर्छन्, दुर्घटनाहरू हुने गर्छन्। त्यो हामीले हेर्नुपर्ने हुन्छ। तीमध्येको सडकसँग सम्बन्धित कुरा चाहिँ सडक विभागले हेर्नुपर्छ, उसको जिम्मामा रहन्छ। अरू यातायात व्यवस्थापनको जिम्माको लागि यातायात व्यवस्था विभाग हुन्छ र ट्राफिक प्रहरीबाट हुन्छ भने अरू कुराहरू यान्त्रिक को लागि पनि अरू निकायहरू छ जसले चाहिँ त्यसलाई त्यो बाटोमा त्यो सवारी साधन रोड वर्दिनेस भनिन्छ, त्यो सुहाउँदो छ कि छैन त्यो सडकमा चल्न भनेर प्रमाणित गरेपछि चल्नुपर्ने हुन्छ। त्यसैले यो सानो 5-10 मिनटमा व्याख्या गरेर सकिने विषय होइन, यो क्रस कटिङ विषय हो। यहाँ एउटा मात्रै निकायले गरेर यो घट्ने होइन, किनभने रोड सेफ्टी सचेतना भन्यौँ भने हामीले स्कुल या कलेजको पाठ्यक्रममा नै राख्नुपर्ने हुन्छ, त्यतिखेर शिक्षा मन्त्रालय सम्बन्धित हुनसक्छ। त्यसै गरी मिडियाहरू, यहाँहरू जस्तै मिडियाहरू अहिले एउटा सुखद कुरा, अस्तिको दुर्घटना बहुत दुःखद दुर्घटना जहाँ चाहिँ दोहोरियो सिन्धुपाल्चोकमा 2-3वटा दुर्घटनाहरू भयो विगत 3-4 वर्षमा, यति मिडियाहरूमा अवेरनेस आएको छ यो के कारणले भयो भने यो पनि एउटा चाहिँ दुर्घटना घटाउने यो खालको यहाँहरूको भनौँ न कौतूहलता या यहाँको सक्रियता भयो भनेदेखि यो पनि एउटा दुर्घटना घटाउने माध्यम बन्न सक्छ। त्यसैले आम मिडियाहरू पनि त्यतिकै त्यसमा योगदान रहन्छ भनेदेखि त्यो ऐन कानुनहरू लागू गराउने संस्थाहरू, पुलिसहरू, प्रशासनहरू पनि को पनि सहयोग चाहिन्छ। त्यसपछि यातायात व्यवस्थापन गर्ने निकायहरू, यातायात व्यवस्था कार्यालय, ट्राफिक प्रहरीको पनि त्यसमा उत्तिकै योगदान हुन्छ र सवारी साधन गुड्ने संरचना निर्माण गर्ने सडक विभागको पनि त्यतिकै भूमिका हुन्छ।